रास्वपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएकी छन्। प्रतिनिधि सभाको जिम्मेवारीमै रहने भन्दै उनले कार्यवाहक सभापति डीपी अर्याल समक्ष राजीनामा दिएकी हुन्। उनको राजीनामा केन्द्रीय समिति बैठकमा छलफलको लागि पेश हुने बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालनको माग गर्दै चेम्बर अफ कमर्स रूपन्देहीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। संगठनले आज रूपन्देहीको भैरहवामा विमानस्थललाई तत्काल पूर्ण र नियमित रूपमा सञ्चालन गर्न आवश्यक नीति, पूर्वाधार र स्रोत व्यवस्थापन गर्नुपर्ने, अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरूलाई नियमित गर्न सरकारको पहलमा प्रभावकारी कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै ज्ञापन पत्र बुझाएको हो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ इन्फाका पूर्व अध्यक्ष गणेश थापामाथि लगाएको प्रतिबन्ध टुङ्गिएको छ। आज विज्ञप्ति जारी गरी अध्यक्ष थापाले फिफाले फुटबलमा लगाएको 10 वर्षीय प्रतिबन्ध समाप्त भएको बताएका छन्। थापामाथि सन् 2015 को अप्रिल 16मा 10 वर्षको प्रतिबन्ध लागेको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 4 कम्पनीहरूलाई 1 वर्ष र 1 वर्ष 6 महिनाको लागि कालो सूचीमा राखेको छ। कार्यालयले Build Brothers, SM Construction, Furniture Sawmill उद्योग र गौरी गोमा निर्माण सेवालाई कालो सूचीमा राखिएको हो। कुलेखानी भीमफेदी काठमाडौँ सडक खण्ड अन्तर्गत निबुवा टारमा गुडिरहेको भारतमा दर्ता भएको GJ 12 DA 9618 नम्बरको कारमा आगलागी भएको छ। त्यस्तै मनहरी चुनाचुरुङ इटहरीबाट भैरहवातर्फ जाँदै गरेको लु 2 ख 599 नम्बरको बस सडकबाट 10 मिटर तल खस्दा 16 यात्रु घाइते भएका छन्। नेपाल प्रहरीको जनपद समूहतर्फ 75 प्रहरी नायब निरीक्षक अर्थात् 100 वरिष्ठ 100मा वरिष्ठ नायब निरीक्षक बढुवा भएका छन्। बढुवा सिफारिसको पहिलो नम्बरमा मनोज सिंह साउद रहेको प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचनामा उल्लेख छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 हाप्रा बस्तीमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। प्रेम श्रेष्ठ, कुमार श्रेष्ठ, मनकुमारी श्रेष्ठ, मिलन श्रेष्ठ लगायतको घरमा करिब 58 लाख रुपैयाँ बराबरको भौतिक सम्पत्तिमा क्षति पुगेको छ।